नमस्कार। प्राईम टेलिभिजनद्वारा आयोजना गरिएको आत्मज्ञान प्रसङ्गमा यहाँहरू तमाम दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, हामी विभिन्न विषयमा चर्चा गर्दै आइरहेका छौँ। पौरस्त्य संस्कृतिको विषयमा, पौरस्त्य दर्शनको विषयमा केही चर्चा गर्दै आइरहेका छौँ। त्यही अन्तर्गत यो मनुष्य जीवन अरू प्राणीभन्दा उत्कृष्ट जीवन भएको हुनाले गर्दा यो मनुष्य जीवनमा खोज अनुसन्धान मनुष्य जीवनले गर्नु यो स्वाभाविक कुरा हो। मनुष्यमा जिज्ञासा हुन सक्छ, अरू प्राणीमा त्यो ज्ञान हुँदैन कि यो जीव के हो, जगत के हो। आत्माको कुरा गर्छन्, आत्मा भनेको के हो, ईश्वर भनेको के हो, यो जगत कसले निर्माण गर्यो, शरीर कसले सञ्चालन गर्दैछ, यो विषयमा जिज्ञासा हुनु स्वाभाविक कुरा हो। त्यसमा आज हामी आत्माको विषयमा केही चर्चा गर्न गइरहेका छौँ। आत्मा भनेको के हो त? यसमा विभिन्न दर्शनहरूमा विभिन्न प्रकारका मत मतान्तरहरू छन्। कुनै दर्शनले एउटै ब्रह्म तत्त्व, त्यो ब्रह्म तत्त्व, त्यो परब्रह्म तत्त्वको प्रतिबिम्ब त्यो जहाँ परो त्यसलाई जीव भनेर भनियो, जीव तत्त्व। अब कसैले भने होइन आत्मा अलग हो र जीवात्मा अलग हो र परमात्मा अलग हो भन्ने कुरा पनि भयो। सरसर्ती विचार गर्दा वेद उपनिषदमा पनि आत्माको विषयमा धेरै धेरै चर्चाहरू पाइन्छ। पुराणहरूमा पनि आत्माको विषयमा विभिन्न प्रकारले चर्चा गरेको पाइन्छ। अब आत्मा के हो त त्यसो भने, कस्तो तत्त्व हो त भन्दा यसो विचार गर्दा आत्मा चैतन्य तत्त्व, चेतना जहाँ छ त्यसलाई आत्मा भनेर भनियो। चेतन तत्त्व आत्मा हो। त्यही भएर शरीर र त्यो आत्माको सम्बन्ध भएपछि बल्ल चैतन्यता शरीरमा आयो। चेतनता थाहा पाउने, ज्ञान गर्ने सामर्थ्य शरीरमा आयो। तातो चिसो, नरम कडा, मिठो नमिठो, राम्रो नराम्रो, सारा कुराको चेतना त्यो शरीरमा आयो। र आत्मालाई दुई प्रकारमा विभाजन गरेको पाइन्छ। दुई प्रकारको आत्मा छ भन्ने कुरा उल्लेख गरेको पाइन्छ। एउटा जीवात्मा, एउटा परमात्मा। जीवात्मा भनेको प्रत्येक शरीरमा रहेर कर्मफल भोग गर्ने जीव, र परमात्मा भनेको चाहिँ जगत सञ्चालन गर्ने परमात्मा। अब जीव र ईश्वरको कुरा गर्दा के के छ त यसमा? जीव शरीरमा जीव छ भन्ने कुरो कसरी थाहा हुन्छ भन्दा पहिलो कुरा त इच्छा दर्शाउने, इच्छा व्यक्त गर्ने त्यो आत्मा हो। शरीरमै इच्छा हुन्थ्यो भने त प्राण गइसकेको शरीरमा पनि इच्छा हुनु पर्थ्यो, त्यहाँ हुँदैन। द्वेष पनि प्राण गएको शरीरमा हुँदैन र प्रयत्न गर्ने पनि प्राण गएको शरीरले प्रयत्न गर्दैन। सुख दुःखको अनुभव पनि प्राण गइसकेको शरीरले अनुभव गर्दैन। ज्ञान पनि त्यो आत्मा हो, ज्ञानको बस्ने ठाउँ, ज्ञानको आश्रयस्थल भनेकै आत्मा हो। त्यसैले शरीर सञ्चालन गर्नेवाला जुन तत्त्व छ, शरीरमा चेतना सञ्चालन गर्ने जुन तत्त्व छ, त्यो तत्त्व भनेकै आत्मा। आत्मा र जीवात्मा र शरीरको सम्बन्ध भएपछि बल्ल इन्द्रियले आफ्ना विषयको ज्ञान गर्न सक्ने भए, मन सक्रिय हुने भयो अनि आत्माले ज्ञान गर्न सक्ने। जीवात्मालाई चाहिँ आँखा चाहिने भयो साधनको रूपमा देख्नका लागि, भित्री साधनको रूपमा मन अनि रूप चाहिने भयो। यो हो जीवात्मा। अर्को तत्त्व परमात्मा, परम तत्त्व, जसले यो ब्रह्माण्ड धारण गरेको छ। अथवा ब्रह्माण्ड त एक आपसमा रहेका चुम्बकीय शक्तिबाट रहेका छन् भन्छौँ यदि भने, त्यो ब्रह्माण्डमा ती पिण्डहरूमा, ग्रह पिण्डहरूमा चुम्बकीय शक्ति स्थापना गर्ने चाहिँ को त? त्यो त हामीबाट सम्भव छैन। त्यो ब्रह्माण्डलाई धारण गर्ने, एउटा सिस्टम बनाइदिने त्यो चाहिँ परमात्मा हो। त्यसलाई ईश्वर भनेर हामी भन्न लाग्यौँ। त्यो चाहिँ सर्वव्यापक, सबैतिर व्याप्त भएको छ त्यो परमात्मा। जीवात्मा चाहिँ शरीरमा व्यापक छ, जीवात्मा अनन्त छन्, ईश्वर एउटै मात्र छ भन्ने वेदले पनि उद्घोष गरेको छ। देव एकः, ईश्वरलाई एउटै मात्र तत्त्व, एउटै मात्र ईश्वर मानेको छ भने जीव चाहिँ अनन्त। प्रत्येक प्राणीमा यी जति पनि जीवात्माहरू छन् ती सबै आफ्नो कर्मफल भोग्नका लागि संसारमा आएका हुन्। आफैले गरेको कर्मको फल हो, तर त्यसलाई त्यो फल भोगाउने काम चाहिँ ईश्वरले गरिदिन्छ। फल चाहिँ आफ्नै हो, ईश्वरले दुःख दिने सुख दिने भन्ने होइन, समान छ ईश्वरको लीलामा। तर आफ्नो कर्मको फल अनुसार यो संसारमा कोही रोगी, कोही निरोगी, कोही सम्पन्न, कोही विपन्न, कोही ज्ञानी, कोही अज्ञानी, कोही सज्जन, कोही दुर्जन, विभिन्न रूपले संसारमा कुनै जीव वनस्पतिको रूपमा, कुनै जीव जलचरको रूपमा, कुनै जीव स्थलचरको रूपमा, कुनै जीव उभयचरको रूपमा यी सारा जगतमा प्राणीहरू रहेका छन्। यी जीवात्माहरू अनन्त जीवात्मा, ती अनन्त जीवका शरीरमा रहेर त्यही आत्माले कर्मफल भोगिरहेको छ। आफैले गरेको कर्मको फल हो, तर त्यसलाई नियन्त्रण गर्ने चाहिँ, त्यो भोगाउने काम चाहिँ ईश्वरबाट भएको छ। त्यही भोगाउनकै लागि ईश्वरद्वारा संसारको रचना भयो, जगतको रचना भयो। जस्ता प्रकारले सरकारले कारागार निर्माण गरेको छ, सरकारकै लगानीमा भयो, सरकारकै कर्मचारीहरू छन्, तर त्यहाँभित्र रहेका कैदी बन्दीहरू आफैले गरेको कर्मफल भोग्नका लागि गएका हुन्। निर्माण चाहिँ सरकारले गरेको, तर कैदी बन्दीहरू आफैले गरेको अपराधको फल भोग्न त्यहाँ बसिरहेका छन्। त्यस्तै यो जगत ईश्वरले रचना गरेको छ जीवका लागि, जीवले कर्मफल भोगुन् भन्नका लागि। हामीले त्यही कर्मफल भोग्नका लागि संसारमा आएका। सत्कर्मको फल, शुभकर्मको फलले सुख पाइरहेका हुन्छौँ, दुष्कर्मको फलले दुःख पाइरहेका हुन्छौँ, यही भोगिरहेका हुन्छौँ। र ज्ञानीहरू यो कुरो बुझेर दुःखलाई पनि सुखै मान्नुहुन्छ, भोगेर सक्ने हो। आफैले गरेको कर्मको फल भोग्छु, मैले कहिले गरेको रहेछु यहाँभन्दा पहिले, त्यसको फल आज भोग्ने हो। किनकि फल आजको आजै, अहिलेको अहिले प्राप्त हुन्छ भन्ने छैन। असारमा रोपेको धान मङ्सिरमा बल्ल तयार हुन्छ। त्यस्तै किनकि धान रोप्ने बित्तिकै रोपेको भोलिपल्ट प्राप्त हुन्छ भन्ने भए, एउटा नरिवल रोपियो भने कैयौँ वर्षपछि बल्ल फल प्राप्त हुन्छ। त्यस्तै कर्मको फल पनि हामी आफैले भोगिरहेका छौँ। अघि अघि यहाँभन्दा पहिले गरेका कर्मको फल भोग्न हामी आएका हौँ। र त्यो जीवले आफैले गरेको कर्मको फल भोग्ने हो भनेदेखि त आगामी जीवनका लागि त कर्म आफैले गर्नु पर्यो नि, सत्कर्म, राम्रो कर्म। अब कर्मको फल भोग्दै जाँदा यता कर्म पनि त गर्दै गइन्छ। राम्रो कर्म गऱ्यौँ, सद्विचार लियौँ, उपकार गऱ्यौँ, सबैप्रति सद्भाव राख्यौँ भनेदेखि त्यसको परिणाम सकारात्मक नै हुन्छ। अब जहाँसम्म आयो मुक्तिको विषय, त्यो मुक्ति चाहिँ ईश्वरको अनुग्रह। कर्म चाहिँ हामीले गर्ने, मुक्ति प्राप्त गर्ने प्रकारको कर्म हामीले गर्नु पर्यो र त्यो मुक्त गराउने चाहिँ परमात्माले। कर्म जीवको, त्यसकारण जीव कर्म गर्नमा स्वतन्त्र छ, फलका लागि परतन्त्र छ। जीव कर्म गर्न त सक्यो, उपकार गर्न स्वतन्त्र छ, अरूको सेवा गर्न स्वतन्त्र छ, परमात्माको उपासना गर्न स्वतन्त्र छौ, सद्विचार लिनमा स्वतन्त्र छौ, सबै कुरामा स्वतन्त्र छौ। तर फलमा चाहिँ परतन्त्र छ, फलदायक चाहिँ परमात्मा नै हो। कर्म चाहिँ आफैले गरेको हो, फलदायक त्यो फलदातालाई नै ईश्वर भन्यो, जसले जगत सञ्चालन गर्यो। जीवलाई हेर्नका लागि आँखा चाहिन्छ भने त्यो परमात्माले, त्यो सर्वज्ञ ईश्वरले कुनै पनि कुराको ज्ञान गर्न आँखा जरुरी छैन, मन जरुरी छैन। ऊ सर्वज्ञ छ, सबै कुरा उसलाई थाहा छ। उसले सिस्टम बनाइदियो एउटा परमात्मा। अब जगत चलेर उखुमा गुलियो भरिदिने काम उसैले गर्यो। त्यही जमिन हो, त्यही माटो हो, तिनै मल हुन्, त्यही जमिनमा हामी कागती रोप, केही समयपछि फलो कागती अमिलो भएर आयो, कागतीको बोट हटाइदिउँ त्यो जमिन। अब त्यही ठाउँ त्यही जमिन हो, त्यही पानी त्यही मल प्रयोग गरौँ। अब त्यहाँ करेला रोप, फलो करेला तितो भयो, त्यसलाई हटाइदिउँ, फेरि त्यही जमिन त्यही माटो त्यही मल खुर्सानी रोप, केही कालपछि फलो पिरो भएर आयो। हो, यो सिस्टम कसले बनाइदियो? त्यही माटोबाट तितोपन आउँदो रहेछ, त्यही माटोबाट पिरोपन पनि आयो, त्यही माटोबाट त्यही मलबाट त्यही पानीबाट अमिलोपन पनि आयो। हो, यो सिस्टम बनाइदिने कसले? यो मनुष्यबाट हामीबाट सम्भव थिएन। यो परमात्माको कृपा हो। र जन्म र मृत्यु हाम्रो इच्छा अनुसार भयो। फेरि आत्महत्या गर्नेको कुरा गरौँला, त्यो पाटो छोडिदिउँ। त्यहाँ पनि त्यो इच्छा आउनुमा पनि ऊ स्वतन्त्र होइन, उसले मनलाई जित्न सकेन, ऊ परतन्त्र भयो त्यो बेला। त्यसैले उसले त्यो बाटो रोज्यो, नरोज्नु पर्ने बाटो रोज्यो। यसकारण जन्म र मृत्यु यो पनि हाम्रो अधीनमा छैन, हामी पनि पराधीन छौँ। त्यसमा पनि हामीले इच्छा गरेर मलाई मानिस बनाएर जन्म दिनु है भनेर हामीले बिन्ती गरेर मानिस भएर आएको हो र हामी त्यो विषयमा अज्ञानी छौँ, अनभिज्ञ छौँ। यसकारण हामी सबैलाई नियन्त्रण गर्ने परमात्माले, तर कर्मफल आफ्नै भोगिरहेका छौँ। अब हेरौँ, त्यो आत्मा र त्यो शरीरको सम्बन्ध भएन भने शरीरले केही काम गरेन। अब अर्को जन्म लिनु पर्यो यदि भने त्यो मन चाहिँ हामीसँगै हुन्छ। अर्को जन्म लिने पनि मन हो। जब मनसँग पनि आत्माको सम्बन्ध टुट्छ, त्यो आत्मा स्वतन्त्र आफ्नो स्वरूपमा आइहाल्छ। आफ्नो स्वरूपमा आउनु भनेकै मुक्त हुनु। त्यसैले योगीहरू, तपस्वीहरू, ज्ञानीहरू जति सक्दो त्यो मनलाई कुनै कार्यको योजनाका लागि मात्र प्रयोग गर्नुहुन्छ, तत्त्व ज्ञान लिनका लागि मात्रै प्रयोग गर्नुहुन्छ। भए मनको विषयलाई लिएर न प्रसन्न हुनुहुन्छ न रुष्ट हुनुहुन्छ, दुखी हुनुहुन्छ। प्रसन्नता, रुष्टता अनि त्यो सुखको दुःखको अनुभवै छैन। केवल आत्मस्वरूपमा आत्मा हुँ र यो शरीरमा बसुन्जेल कर्मको फल मैले भोग्दै जानुपर्छ, प्रारब्ध कर्मको फल। तर म कुनै कुरामा न प्रशंसा अरूले गरेकामा सन्तुष्ट छु, न तिरस्कार गरेकामा दुखी छु। सुख दुःख यो केही पनि छैन मेरा लागि। म आत्मस्वरूप हुँ, ज्ञान स्वरूप हुँ, चैतन्य स्वरूप हुँ भनेर आफ्नो स्वरूपमा ऊ रहन सक्छ भने त्यही हो जीवन मुक्तिको अवस्था। जीवन मुक्त नभइकन परामुक्ति भनेको अर्को मुक्ति सम्भवै हुँदैन। सदेह मुक्ति भनिन्छ त्यसलाई, शरीर सहित भएको मुक्ति। ज्ञानीहरू शरीर धारण गर्नुहुन्छ, उहाँहरू पनि भोजन पनि गर्नुहुन्छ, वस्त्र प्रक्षालन पनि गर्नुहुन्छ, शयन पनि गर्नुहुन्छ, सारा व्यवहार छ, तर कुनै कुरामा पनि प्रतिक्रिया छैन। सुख दुखी हुनुहुन्न उहाँहरू, सुख र दुःखको महसुसै छैन। म आत्मस्वरूप, यो शरीरलाई हो दुःख, त्यो शरीर शरीर अलग आत्मा अलग कल्पना गरौँ त, मेरो शरीर हो, म शरीर होइन। रोग लाग्ने त्यो शरीरलाई, भोक लाग्ने त्यो शरीरलाई, तिर्खा लाग्ने त्यो शरीरलाई, ईर्ष्या द्वेष त्यो शरीरलाई, आफन्त पराई त्यो शरीरका मेरा केही पनि होइन। म त केवल आत्मस्वरूप, मलाई कुनै प्रकृतिको प्रभाव पर्दैन, प्राकृतिक कुराको कुनै प्रभाव पर्दैन, म आत्मस्वरूप। त्यो आत्मा मात्रलाई न जलले भिजाउन सक्छ, न वायुले शोषण गर्न सक्छ, न शस्त्र अस्त्रले छेदन गर्न सक्छ, न आगोले डढाउन सक्छ। त्यस्तो स्वरूप भनेर वास्तविक आत्मस्वरूपको अनुभूति हुन थाल्यो भने त्यसलाई जीवन मुक्त। उसलाई कर्मसँग सम्बन्ध भएन, उसले दुष्कर्म गर्दै गर्दैन अब, किनकि उसलाई थाहा छ सबै कुरा, परिणाम थाहा हुन्छ। सत्कर्ममा पनि आसक्त नभई गर्छ। सेवा गर्नु पर्यो भने भोलि मैले यो फल प्राप्त गरौँला, ऊ फल प्राप्त गरौँला भन्ने भाव राख्दै सेवा गर्छ निस्वार्थ रूपले, भोलि त्यहाँबाट प्रतिफलको अपेक्षै गर्दैन, ऊ जीवन मुक्त। र संसारका कुनै पनि वस्तुमा आसक्त हुँदैन र यो भइदिए हुन्थ्यो भन्ने अपेक्षा पनि गर्दैन। त्यो जीव मुक्त भयो। जीव जबसम्म शरीर धारण हुन्छ रहिरहन्छ, रहोस्, छुटै छुटोस्, शरीरकै हुने आफन्त भनेको घरद्वारै शरीरका सम्बन्धले हुन्। आफन्तहरू, प्रियजनहरू, यी सबै आफन्त, यी सबै शरीरसँग सम्बन्धित छन्। म शरीर होइन, यो त व्यवहार चलाउने मात्र भनेर शरीर र शरीर सम्बन्धी कुरामा कुनै कुरामा आसक्त हुँदैन ऊ भने ऊ जीवनमुक्त। त्यो अवस्थामा पुगेपछि चाहिँ अब ईश्वरको उपासना गर्छौ, निरन्तर ईश्वरको चिन्तन गर्छ, ईश्वरको अनुग्रह प्राप्त गर्न ऊ प्रयत्नरत रहन्छ। यो अवस्थामा आइसकेपछि बल्ल ईश्वरीय अनुग्रह हुन्छ, त्यो अनुग्रहबाट ऊ मुक्त हुन्छ। दुई प्रकारको मुक्ति पनि दुई प्रकारको हो यहाँ, एउटा जीवन मुक्ति, एउटा परामुक्ति। आफूलाई चिनेर मनले हो आत्मसाक्षात्कार गर्ने, आँखाले आत्मालाई देख्न सकिँदैन, यी बाहिरी इन्द्रियले आत्माको अनुभव गर्नै सक्दैन। किन सक्दैनन् भने इन्द्रियको विषय होइन। दुईटा आत्मा भने अघि ईश्वरमा द्वेष छैन, ईश्वरमा सुख दुःख छैन, इच्छा छ, प्रयत्न छ, ज्ञान छ ईश्वर। तर जीवमा यो अनित्य हो, ईश्वरमा चाहिँ नित्य छ। ज्ञान पनि नित्य छ ईश्वरमा, इच्छा पनि नित्य छ, प्रयत्न पनि नित्य छ। त्यसैले यो ब्रह्माण्ड सञ्चालन गरेको। अब ईश्वर अनि यो आत्मालाई जीवात्मा या परमात्मा किन देखिँदैन, बाहिरी इन्द्रियले किन अनुभव गर्दैन भन्दा पहिलो कुरो बाहिरी इन्द्रियले थाहा पाउनका लागि पाँचवटा कुरा हुनुपर्छ। पाँचवटा कुरा छन् भने ती पाँचवटा कुरा जसमा छ त्यो बाहिरी इन्द्रियको विषय। रूप, सेतो, रातो, हरियो, निलो, पहेँलो, कालो, यी रङ छन् भने बल्ल आँखाले ज्ञान गर्ने। आत्मामा त्यो छैन, कुनै पनि रूप छैन, त्यसैले आँखाको विषय भएन। रसको कुरा गर्ने भने जिब्राले थाहा पाउनका लागि रस हुनु पर्यो, तितो, पिरो, टर्रो, नुनिलो, अमिलो यी हुनु पर्यो कि गुलियो। यी रस छैन भनेपछि जहाँ रस छैन त्यो जिब्राको विषय भएन। अब नाकको कुरा गरौँ, सुगन्ध या दुर्गन्ध थाहा पाउँछ नाक, नाकमा न सुगन्ध छ न दुर्गन्ध छ। त्यो नाकले थाहा पाउने जुन आत्मामा न सुगन्ध छ न दुर्गन्ध छ, दुईटै गुण छैन भनेपछि नाकको विषय भयो। अब कानको कुरा गरौँ, कानले थाहा पाउने शब्दको ज्ञान हो, त्यो आत्मामा त शब्द पनि छैन, कानको विषय भयो। अब तातो, चिसो, नरम, कडा कुनै मूर्त वस्तु हुनु पर्यो, छैन त्यो आत्मामा। अनि त्यो नभएपछि कसरी बाहिरी इन्द्रियको विषय आत्मा छैन। त्यसो भए आत्मसाक्षात्कार गर्नु भनिन्छ नि, उपनिषदमा पनि त्यही छ। आत्माबारे द्रष्टव्य, आत्मालाई हेर भनेर भनेको उपनिषदको वाक्य छ। अब हेर्ने कसरी त भन्दा आत्मालाई ज्ञान गर्ने, आफूलाई चिन्ने साधन, हामी आफूलाई देख्दैनौँ, आफ्नो अनुहार हेर्नु पर्यो भने ऐनाको सहारा लिन्छौँ। हो, त्यस्तै आफूले आफूलाई चिन्नु पर्यो जीवले भने, आत्मज्ञान गर्नु पर्यो भने, आत्मसाक्षात्कार गर्नु पर्यो भने मन रूपी ऐनालाई सहारा लिनुपर्छ। हो, मनको उपयोग जीवले त्यहाँनिर गर्नुपर्छ। अन्त्यमा कि आत्मसाक्षात्कार गर्नका लागि आफूतिर फर्काउनुपर्छ मनलाई। मन बाहिरी इन्द्रियतिर दौडिन चाहन्छ, तर जब त्यो मनलाई हामीले चिनेर, मनलाई निगरानी गरेर अनि आफूतिर फर्काउँछौँ, अन्तर्मुखी गराउँछौँ, स्वाभिमुख गराउँछौँ, तब त्यो मनले आत्मसाक्षात्कार गर्छ। आत्मसाक्षात्कार गर्ने साधन मन आफूलाई चिन्छ उसले। त्यो आफूलाई चिनिसकेपछि अब चिन्न बाँकी अरू कुनै पनि कुरा छैन। हामी संसार चिन्न दौडिरहेका छौँ, संसारको ज्ञान गर्न दौडेका दौडै छौँ, संसारको चासो लिइरहेका छौँ। छिमेकीको के भयो, वल्ला घरको के भयो, पल्ला घरको के भयो, आफन्तको के भयो, पराईको के भयो, रात दिन त्यो अरूको चासो लिनतिरै हाम्रो समय खर्चिरहेका छौँ। हामीले हाम्रो समय खेर गइरहेको छ। जब हामी आफूलाई चिनेर आफूतिर फर्किन सकियो भने अरू केही चिनिरहनु पर्दैन मुक्तिका लागि। आफूतिर फर्किए पुग्छ। आत्मसाक्षात्कार गर्नु भनेकै आफूलाई चिन्नु, आत्मस्वरूपको ज्ञान गर्नु र आत्मस्वरूपको अनुभव गर्नु। यहाँ भन्न जान्नु मात्र भनेको होइन, शब्दले इङ्गित गर्नु मात्र भनेको होइन। आफूलाई चिन्यो, आत्मसाक्षात्कार गरियो, आत्मज्ञान भयो र त्यसपछि त्यही मनले फेरि आत्मसाक्षात्कार गरेपछि परब्रह्मतिर चित्त लगाएर परब्रह्म परमात्माको चिन्तनतिर निरन्तर लागिरहन्छ भने अनुग्रह प्राप्त हुन्छ परमात्माबाट र जीव पनि स्वतन्त्र हुन्छ अथवा विषयरहित भई हुन्छ अनि परम गति प्राप्त गर्दछ। जीवको मुक्ति यसरी नै हुने हो। त्यसैले मुक्ति चाहने व्यक्तिले जीव र परमात्मा दुईटैलाई चिनेर दुईटैको साक्षात्कार गरेको खण्डमा मुक्ति निश्चित छ भनेर बताएको प्रसङ्ग यही विस्तार गरियो। हरि ओम तत्सत।